आज हामी तपाईँले भनिहाल्नुभयो भारत नेपालको बोर्डर अनि जिटिए र बङ्गालको बोर्डरमा लोहागढमा छौँ। जबसम्म सफलता हासिल हुँदैन तबसम्म त्यो दिशामा काम निरन्तर गरिरहनुपर्छ भन्ने गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको जुन उक्ति भनौँ या विचार भनौँलाई हामीले अग्रसर भएरै हामी काम गरिरहेका छौँ। तपाईँलाई ज्ञात छ, जब सिलगढीमा अमित शाहजीको भ्रमणपछि एउटा चर्चाको विषय भयो कि छिट्टैभन्दा छिट्टै त्रिपक्षीय वार्ता हुनेछ भनेर हाम्रा दार्जिलिङका सांसद सम्माननीय सांसद राजु विष्टजीले सिलगढीबाटै घोषणा भयो, प्रेस मिडियालाई घोषणा गर्नुभयो। अब जनवरीको पहिलो सातामा यो घोषणा हुन्छ कि त्रिपक्षीय वार्ता कहिले हुन्छ भने। त्यसपछि उहाँले दिल्लीमा गएर पनि अमित शाहजीलाई भेटेर त्रिपक्षीय वार्ताको माग गर्नुभयो। अनि हामीले त्यो त्रिपक्षीय वार्ताको सम्भावित भनेर हामीले पोस्टरमा लेखेको छौँ। सम्भावित कुरालाई ध्यानमा राखेर हामीले हाम्रो कार्यक्रम तयार गऱ्यौँ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको कार्यक्रम अनुसार यो जुन त्रिपक्षीय वार्ता, सम्भावित त्रिपक्षीय वार्ता जुन हुँदैछ त्यसमाथि हामीले कार्यक्रम गर्नुपर्छ। हाम्रो भनाइ वार्तालाई हाम्रो स्वागत छ, वार्ता हुनुपर्छ। जुन डेडलक भइरहेको छ 2021मा त्रिपक्षीय वार्ता भए पश्चात अहिलेसम्म कुनै वार्ता भएको छैन र गोर्खाल्यान्ड प्राप्तिको निम्ति सरकारसँगको वार्ता हुनुपर्छ, यसको ढोका खोलिनुपर्छ, हामी त्यसको स्वागत गऱ्यौँ। तर वार्ता दुई पक्ष हुनुपर्छ। दुई पक्ष किन वार्ता हुनुपर्छ भन्ने कुरो हामीले तपाईँलाई बताउनु भन्दाखेरि चाहिँ यो इस्यु गोर्खाल्यान्डको इस्यु हो। सांसदले गोर्खाल्यान्डको निम्ति विजय हासिल गरेर गइसकेपछि दार्जिलिङ पहाड अथवा भारतीय गोर्खाले आवाज उठाएको कुरो गोर्खाल्यान्ड हो। र बङ्गाल सरकारको मुख्यमन्त्रीले 2017मा जब पहाडमा स्थिति डामाडोल भएका थिए त्यहाँ केही मुख्य नेताहरूसँग उसले अफिसियल मिटिङ गर्दा उहाँले भन्नुभएको छ कि गोर्खाल्यान्डको विषय हाम्रो विषय होइन, गोर्खाल्यान्डको विषय केन्द्रको विषय हो। भनेपछि जब मुख्यमन्त्री स्वयंले नै केन्द्रको विषय गोर्खाल्यान्ड भनिसकेपछि त्रिपक्षीय वार्ताको औचित्य रहेन अब। त्यसैले गर्दाखेरि हामीले नीतिगत रूपमा यो वार्ता दुई पक्ष हुनुपर्छ अनि वार्ताको एजेन्डा गोर्खाल्यान्ड हुनुपर्छ भन्ने मागहरू लिएर हामीले आजदेखि हाम्रो पोस्टर सुरु गरेका छौँ।
र विशेष गरेर तपाईँहरूले अब त्रिपक्षीय भन्नुहुन्छ।
हेर्नुहोस्, गोर्खाल्यान्डको कुरा त 2021देखि दार्जिलिङ पहाडमा कसैले पनि गरेको छैन है। एएनआईको एउटा रिपोर्टर जब टिस्टामा मलाई इन्टरभ्यू लिनु आयो त्यति बेला त त्यो क्षेत्रमा गोर्खाल्यान्डको पोस्टरिङहरू नदेख्दा, ब्यानरहरू नदेख्दा ऊ छक्कै पर्यो। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको ब्यानरहरू पोस्टरहरू लगाएर मैले त्यो वार्ता गर्नु पर्यो, जो चाहिँ एबिपी न्युज र आजतकले पनि प्रसारण गरेको थियो। यसरी प्रमाण गर्छ कि आज गोर्खाल्यान्ड लेखेको पोस्टर र गोर्खाल्यान्डको कार्यक्रम यदि कसैले गरेको छ भने त्यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले गरेको छ। यसको पछाडि जनताको सहभागिता, आर्थिक सहभागिता र हाम्रो कार्यकर्ताको निष्ठाको कारणले गर्दाखेरि। त्यसैले गर्दाखेरि अरूले गोर्खाल्यान्डको आवाज उठाओस् नउठाओस्, तर जनताले गोर्खाल्यान्डको आवाज उठाएको हो, जनताले गोर्खाल्यान्डको निम्ति शहादत दिएको हो, जनताले गोर्खाल्यान्डको निम्ति धेरै सेक्रिफाइस गरेको हो। त्यसैले गर्दाखेरि नेताले त आफ्नो सुविधाको राजनीति गरिरहेको छ। त्यसै कारण त गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यो सङ्घर्ष राजनीतिक बाटोबाट होइन, यो सङ्घर्ष जातिगत सङ्घर्षमा लिएर जानुपर्छ भनेर हामीले अराजनीतिक समूहद्वारा नै यो गोर्खाल्यान्ड इस्युलाई आज हामीले अगाडि लिएर गएका छौँ। भाइले, पत्रकार भाइले सही सवाल उठाउनु भयो हो, अरूले उठाएको छैन। आज सिक्किम विलयको चर्चा भइरहेको छ, यत्रो यत्रो चार पाँचजना मात्रै भएको जसले केही पनि काम गर्दैन, प्रेस कन्फरेन्स दिनु छोडेर अरू केही पनि काम गर्दैन, उसको विषयहरूलाई चर्चाको रूपमा लिएर गइरहेको छ। अनि गोर्खाल्यान्डको मुद्दालाई मार्ने राज्य र केन्द्रको षड्यन्त्रहरू हाम्रैहरूले गरिरहेको छ। तर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले मूल मुद्दा, भारतीय गोर्खाहरूको मूल सवाल, एक नम्बर सवाल गोर्खाल्यान्डको आवाज उठाउँदाखेरि त्यसलाई चर्चामा लिएर जाने स्थिति मार्नु खोज्दैछ। यसले गर्दाखेरि हामी अझै विघ्न कठोर र अझै विघ्न प्रतिबद्धता जाहेर गरेर आज हामीले बजारमा होइन, यो सुदूर सिलगढीदेखि 40 किलोमिटर सुदूर नेपाल भारतको बोर्डर अनि नक्सलबाडीको बोर्डरमा आज हामीले यो पोस्टरको अभियान सुरु गऱ्यौँ। अनि यो पोस्टरको अभियान जिटिए क्षेत्रभरि अनि सकेभर हामी तराई डुवर्समा लिएर जाने सम्भावना हाम्रो छ। हामी कति गर्नु सक्छौँ, हाम्रो क्षमता कति पुग्छ, हाम्रो अर्थ कति पुग्छ, तर हामी यसमा होल हार्टेड हामी काम गरेर लिएर जाने हाम्रो योजना छ।
विशेष।
हेर्नुहोस्, हाम्रो कार्यक्रम, हाम्रो नीति अलग प्रकारको छ है। तपाईँले सही सवाल गर्नु, हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हो, सङ्गठन होइन। हामीले सङ्गठन विस्तारपट्टिको ध्यान दिएको छैनौँ। जस्तो 2009मा जब बीजेपी पार्टीले दार्जिलिङमा जितिसकेपछि लगातार जितेर आइरहेको छ, अनि हाम्रै राजु विष्टजीले भन्नुभएको थियो कि म पहिला गोर्खा हो, तर उहाँले अहिले सङ्गठन विस्तार गर्नुहुँदैछ। त्यसरी नै आज अन्य पार्टीहरूले पनि सङ्गठन विस्तार गरिरहेछ, चाहे त्यो लालकोटीको सत्ता होस्, चाहे त्यो एमएलए होस्, 26को एमएलएको चुनाव होस्, कुन चाहे त्यो म्युनिसिपालिटीको चुनावहरूलाई लिएर अरूले सत्ता केन्द्रित राजनीति गरिरहेको छ, सङ्गठन विस्तार गरिरहेछ। तर हामीले भनेको छौँ कि गोर्खाल्यान्ड यो हाम्रो आवश्यकता हो। गोर्खाल्यान्डको निम्ति हामीले सङ्गठन विस्तार गर्नु पर्दैन। जस्तो यो आज हामी यो लोहागढमा आयौँ, हाम्रो सञ्जय भाइ है, सञ्जय माझी भाइ एकजना कलाकार, गोर्खाल्यान्डप्रति एउटा समर्पित, धेरै दिन राजनीतिक जीवन पनि उहाँले गोर्खाल्यान्डमै बिताउनु भयो है। उहाँ हामीसँग आफै सामेल हुनुभयो होइन। हाम्रो फुर्बा भाइ, हाम्रो आदर्श भाइ, हाम्रो जोकमान भाइ, हामी आफै आफै समावेश भयो र हामी अलग अलग व्यक्ति विशेष भएर पनि हामी एक जग्गामा आएर आज डुवर्सदेखि लिएर तराईदेखि लिएर दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक धेरै क्षेत्रका हाम्रो युवा व्यक्तिहरू मिलेर आज हामीले समूह तयार गरेका छौँ। अहिले नै हामीलाई सङ्गठन बनाउने आवश्यकता छैन, किनभने हामी कुनै चुनावमा जाँदैनौँ। हामी कुरो चाहिँ अब सुभाष घिसिङजीले भन्नुभएको थियो कि यो सङ्घर्ष जीएनएलएफको नेतृत्वमा हामीले गरौँ र सबै यसमा सामेल हौँ, जब हाम्रो उपलब्धि प्राप्त हुन्छ त्यसपछि आफ्नो आफ्नो ठाउँमा जानु भनेर भन्नुभएको थियो उहाँले राजनीतिक पार्टीको हिसाबले। तर हामीले चाहिँ के भन्दैछौँ भन्दाखेरि चाहिँ हाम्रो यो समूहले कुन विचारधारामा राजनीतिक के अरे गोर्खाल्यान्डको सङ्घर्ष गर्दैछ भनेर भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड राज्य हासिल गरेपछि त्यो गोर्खाल्यान्ड राज्यको व्यवस्था कुन चाहिँ विचारमा सञ्चालन हुन्छ। जस्तो आज तपाईँ र मैले देखेको भूमिको समस्या आज छ, भूमिको जमिनको समस्या यो स्टेट सब्जेक्ट हो, रोजगारको समस्या, शिक्षाको समस्या, स्वास्थ्यको समस्या, कम्युनिकेसनको समस्या, विभिन्न विकासको समस्याहरू आज त्यो स्टेट सब्जेक्ट हुन्छ। र स्टेट सब्जेक्ट भएपछि हामीले त्यो राज्य भइसकेपछि चाहिँ कुन चाहिँ चिजलाई चाहिँ प्राथमिकता दिनुपर्ने, त्यो राज्य पुँजीवादतिर ढल्किन्छ कि त्यो राज्य हामी साम्यवादतिर ढल्किन्छ। मिनिमम कुरा जस्तो 77 सालमा बङ्गालमा वामफ्रन्ट आएपछि पहिलो उनीहरूले गरेको काम थियो भूमि संस्कारको काम थियो। जमिनदार प्रथा हटाएर उनले जमिन नहुनेहरूलाई उनीहरूले जमिन बँटवारा गरेको थियो। आज धेरै त्यसले गर्दाखेरि 34 वर्ष उनीहरूले सत्ता हासिल गरे। हाम्रो पनि गोर्खाल्यान्ड राज्य गठन भए पश्चात हाम्रो जातिको अस्तित्वको काम हामी पहिलो रूपमा गर्छौँ। अन्य राष्ट्र राज्यमा हुने गोर्खा जाति कुन अवस्थामा छ, उनीहरूको संरचना, उनीहरूको राजनीतिक सुरक्षाको पहल हामी त्यो गोर्खाल्यान्ड राज्यबाट गर्छौँ। त्यसबाट स्वास्थ्य, शिक्षा, स्वास्थ्य कस्तो हुनुपर्छ हाम्रो राज्यको गोर्खाल्यान्डै भयो। जस्तो डिजिएचए र जिटिए भएर पनि आज दार्जिलिङका यो मानिसहरू सिलगढीलाई आश्रय लिनु पर्दैछ। सानो काम बिमार पनि सिलगढी हो, जुन 88 साल अगाडि जस्तो थियो अहिले पनि त्यस्तै अवस्था, कुनै परिवर्तन भएन। तर गोर्खाल्यान्ड राज्य भएपछि राज्यभित्रको मानिसहरूले सुलभ र उच्च स्तरीय चिकित्सा सुविधा पाउनुपर्छ। यहाँ शिक्षाको व्यवस्था, यहाँ पाठ्यक्रमहरू, जुन पाठ्यक्रमहरू हुनु त एनसिइआरटीको हिसाबले पाठ्यक्रम चलिरहेछ, तर हामी गोर्खाल्यान्ड राज्य हामी गठन गरिसके पश्चात हाम्रो इतिहासहरू हामी एनसिइआरटीमा पठाउँछौँ, हामी हाम्रो प्रतिनिधि पठाउँछौँ। हामीले गोर्खाल्यान्ड, हाम्रो गोर्खा जातिले स्वाधीनता सङ्ग्राममा भाग लिएको विषयहरू, हामीले यो देशमा हाम्रो गोर्खा जातिले गरेका धेरै क्षेत्रका कुरोहरू हामी त्यो एनसिइआरटीमा हामी पाठ्यक्रममा पठाउने, हामी राज्यको मार्फतबाट हामी लिएर जान्छौँ, जो चाहिँ हाम्रो एउटा इतिहास बाँचेर जान्छ। त्यसपछि हाम्रो रोजगारको योजनाहरू, अब यो फुटहिल्स पर्छ यो होइन, यो के अरे सुकुनाहरू भयो, सुबुकहरू भयो, अझै कतिवटा क्षेत्र तराई डुवर्सको क्षेत्रहरूलाई हामी समावेश गरेर तल्लो क्षेत्रहरूमा हामी कल कारखानाहरू कुराहरू हामी गर्छौँ। अब अहिले सानो सानो उदाहरण, पहाडमा एउटा बेकारी दुई चारजना बेकारीहरूले एउटा पोल्ट्री फार्म खोल्यो भने पनि उसको कुखुरा बिक्री हुँदैन, किनभने उसलाई लागत बेसी छ, सिलगढीको कुखुरा सस्तो पर्छ। त्यसले गर्दाखेरि ती युवाहरूलाई कसरी चाहिँ रोजगार गराउने, कसरी चाहिँ तपाईँको कन्ट्र्याक्ट बेसिस कन्ट्र्याक्चुअललाई अन्त गरेर एउटा स्थायी रोजगारको कसरी चाहिँ त्यो निर्माण गर्ने, त्यो विधानसभामा कुराहरू गरेर भ्रष्टाचार के अरे रहित, भ्रष्टाचारलाई छोडेर भ्रष्टाचारविहीन जुन चाहिँ एउटा सरकार हामी सञ्चालन गऱ्यौँ भने हामीलाई अर्थको अभाव हुँदैन। जसरी हेर्नुहोस्, केजरीवाल दिल्लीमा यति विघ्न सबै कुरो छुट छ, आज पानी, बिजुली, स्वास्थ्य सबै कुरो छुट छ, तर पनि दिल्ली सरकार आज किन मुनाफामा चल्दैछ भन्दाखेरि चाहिँ त्यहाँ भ्रष्टाचार छैन। त्यसैले गर्दाखेरि गोर्खाल्यान्ड राज्य भइसकेपछि हाम्रो यहाँको टुरिज्म, हाम्रो यहाँको टिम्बर, हाम्रो यहाँको टी, हाम्रो यहाँको हाइड्रो इलेक्ट्रिक पावर कर्पोरेसनको जतिवटा हाम्रो रेभेन्यूहरू आउँछ त्यसले त हामीलाई त वालचेल हुन्छ, किनभने गोर्खाल्यान्ड राज्य भ्रष्टाचार बाहिर बस्नुपर्छ। यस्तै प्रकारको व्यवस्था, यस्तै प्रकारको राजनीतिक दलहरूले भोलि गोर्खाल्यान्ड ल्यायो भने त त्यो गोर्खाल्यान्ड त हाम्रो लागि त के हुन्छ होला? तपाईँले आज आफै नै अनुमान लाउनुहोस्। त्यसले गर्दा गोर्खाल्यान्ड राज्य पुग्नुसम्म एउटा सङ्घर्ष पनि भ्रष्टाचारविहीन सङ्घर्ष हुनुपर्छ हामीले भनेको छौँ।